Guys, welcome back to another amazing live session video है त। हामी बिहानको मुभ एकछिन यो गोल्डको हो, यहाँबाट बाई गरेका थियौँ। बिग ड्रप भयो। यो ड्रपमा मैले एकछिन चाहिँ यहाँबाट सेल गरेँ, तर मैले चाहिँ बाईको लागि हेरिरहेको थिएँ। यो जोनबाट हामी बाई गऱ्यौँ। अलिकति लेट चाहिँ भयो गाइज, यहाँबाट स्नाइपर यता हुनुपर्ने, but I was able to catch this pip है त। यो गोल्डमा हो। म 1 मिनटको चार्टमा छु। हेर्नुभयो भने के देखाउन चाहन्छु त भन्दाखेरि, अफकोर्स यो जोन मैले हायर टाइम फ्रेममा एनालाइज गरेको थियो। यो जोनमा म बाई गर्नेको लागि सोचेकै थिएँ होइन, आयो पनि। तर लाइक यो जोनलाई मार्केटले ब्रेक गर्न गाह्रो गरेको छ हेर्नु। भनेपछि यदि यसलाई ब्रेक गरिएन भने के हुन्छ त भने हामीहरू प्रोभाब्ली यही जोनबाट फेरि रिभर्सल हुने चान्सेस छ। तर मैले देखेको चाहिँ तपाईँलाई अलिकति हायर टाइम फ्रेममा गएर देखाउँछु कि हाम्रो यहाँनिर जुन एउटा 50-63को जोन, त्यो 50-50को जोनमा चाहिँ धेरैजनाको स्टप लस राखिएको छ है अराउन्ड this जोनमा। म रातको गराइन्छु यसलाई। अब भन्दा भन्दै मार्केटले अब रिभर्सल यहाँबाट लिन सक्छ गाइस, किनभने त्यो जोन पनि एकदमै स्ट्रङली के गरेको छ त भने ब्रेक गर्न सकेको छैन गाइस है। But I am positive guys, I will wait. नत्र भने मेरो खासै धेरै पिप त बाँकी होइन। मेरो एउटा क्यान्डल आयो भने यो ट्याक्क क्लोज हुनुपर्ने हो। तर if not, I'm closing this one, I'm holding this one. हेरौँ है त। यो चाहिँ लाइभ ट्रेडिङ गर्दाखेरि कस्तो खालको के फिल हुन्छ अनि कतिजनाले सोध्नुहुन्छ, चार्टमा मात्रै, चार्ट मात्रै होइन guys, this is real life trading होइन, रियल लाइफ ट्रेडिङ हो। यहाँ म बसेको छु 44मा। अब मार्केटले यहाँबाट रिभर्सल गर्छ, that's totally fine. हामीले यसलाई क्लोज गर्दा नै हुन्छ। Like if you wanna close, close it. तर म वेट गर्न चाहन्छु, किन त भन्दाखेरि यतापट्टि थुप्रैजना बिहानको सेलर्सहरूको स्टप लस छ, किनभने मार्केटले स्टप लस सबैजना बायर्सको स्टप लस गइसकेको छ, लिइसकेको छ है। यहाँबाट नै बस्नु भएको थियो बायर्सहरू, लिइसकेको छ। अब हेरौँ यहाँनिर if follow through क्यान्डलहरू बाई साइडको आएन भने हामीले यहीँ जोनबाट क्लोज गरिदिन्छौँ है त गाइस। टेक केयर गर्नु होला, सानो भिडियो तपाईँहरूको लागि। Stay safe. अनि त्यसपछि यदि तपाईँलाई पनि मार्केटबाट यसरी नै ट्रेडिङ गर्न सिक्ने इच्छा छ भने, तर यहाँनिर आएन भने द्याट्स, किनभने प्रोभाब्ली मार्केट अब यहाँ आउँछ जस्तो लाग्दैन मलाई, किनभने यहीँबाट एउटा सप्लाई जोन क्रिएट भइसकेको छ गाइज है त। टेक केयर गर्नु होला। Love you, bye.